यो हो नेपालमा भर्खरै भित्रेको नामी भिगो इलेक्ट्रिक कार। यो कार कसरी डिजाइन गरिएको छ, यसको फिचर्सहरू हामीले के के पाउन सक्छौँ, कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूको बारेमा डिटेलमा जानकारी हामी यस भिडियोमा राख्नेछौँ। र यो नामी इलेक्ट्रिक कार भिगोको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा म्याम हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
Thank you so much.
परिचयबाट सुरुवात गर्नु।
नमस्ते, मेरो नाम सुजिता फुयाल। आज हजुर हाम्रो सामु चाहिँ हामीले एउटा डोङफेङको अर्को गाडी लिएर उपस्थित भइसकेको छौँ। यो गाडी चाहिँ हाम्रो नामी भिगो हो।
यो ब्रान्डको बारेमा नि अलिकति बताइदिनु न, नामी कस्तो ब्रान्ड हो?
नामी भनेको चाहिँ हाम्रो अब म्यानुफ्याक्चरिङ कम्पनीको कुरा गर्नुपर्दा चाहिँ नामीलाई म्यानुफ्याक्चरिङ गर्ने कम्पनी भनेको चाहिँ डोङफेङ हो। डोङफेङ भनेको चाहिँ चाइनामा चाहिँ टप 4 बिग कम्पनी मध्येको चाहिँ एउटा कम्पनी हो, प्लस स्टेट ओन कम्पनी पनि भयो। र डोङफेङले चाहिँ हजुरको 100+ कन्ट्रीहरूमा चाहिँ गाडीहरू चाहिँ डिस्ट्रिब्युट गरिसकेको छ। र डोङफेङ भनेको चाहिँ हजुरको वर्ल्डको 500 कम्पनी मध्येको चाहिँ 188th ऱ्याङ्कमा पर्न सफल भएको कम्पनी हो।
ए, र यसमा चाहिँ के पाउन सकिन्छ त? यो सेगमेन्टको गाडीहरू त नेपालमा अरू पनि भित्रिरहेछ होइन, यो अरूको तुलनामा यो डम्पिङ भिगोमा चाहिँ के छ त, त्यस्तो एक्स्ट्रा के छ?
हजुर। सो यो गाडीमा चाहिँ हामीले सेगमेन्ट फर्स्ट 5 फिचरहरू चाहिँ पाउँछौँ, जुन हजुरहरूलाई म आज डिस्क्रिप्ट गर्न गइरहेको छु। Heaven and earth tailgate, another one is welcome and memory seat, door panel music sync with ambient light, another one is 3C fast charging, 3C fast charging with 167 kilowatt support DC charging मा चाहिँ, so you can get 30 to 80% within 18 minute. And another one is exterior speaker पनि हजुरले पाउन सक्नुहुन्छ। सो यो भनेको चाहिँ एक्सटेरियर स्पिकरको कुरा गर्नुपर्दा चाहिँ तपाईँले बाहिरै बसेर पनि हजुरले चाहिँ फोनसँग ब्लुटुथ कनेक्ट गरेपछि हजुरले म्युजिकहरू चाहिँ प्ले गरेर सुन्न मिल्यो। यसमा मोटर पावरको कुरा गर्नुपर्दाखेरि चाहिँ 99 किलोवाटको मोटर पाउँछौँ भने ब्याट्री क्यापासिटी चाहिँ हामीले 51.87 किलोवाट आवरको ब्याट्री पाउँछौँ। र यसको रेन्जको कुरा गर्नुपर्दा चाहिँ हामीले 350 किलोमिटर चाहिँ WLTP range पाउन सक्छौँ यो गाडी।
ए, र त्यस्तै यसको चाहिँ डिजाइन कसरी गरेको छ, यसको डिजाइन पनि बताइदिनु न, अगाडिको लुक्सबाटै अलिकति बताइदिनु भयो।
यो डिजाइन चाहिँ हजुरले फ्रन्ट लुकमा कुरा गर्नुपर्दाखेरि बिचमा हजुरले डोङफेङको लोगो पाउनुहुन्छ भने चाहिँ हजुरले हेडलाइटको कुरा गर्नुपर्दा चाहिँ टी सेपको LED headlight पाउनुहुन्छ विथ DRL। र हजुरले यता फ्रन्ट लुकको यता यहाँको कुरा गर्नुपर्दा चाहिँ हजुरले अलिकति युनिक डिजाइनको ग्रिल पनि पाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो गाडीलाई अलिकति बल्की लुक पनि देखाइरहेको छ। साथसाथै हजुरले 360 डिग्रीको क्यामेरा चाहिँ हजुरले यहाँ सेन्टरमा पाउनुहुन्छ विथ सेन्सर भनेको हजुरको साइडमा साइड प्रोफाइलमा सेन्सर पनि युज गरिएको छ।
ए, र त्यस्तै यतापट्टि साइड प्रोफाइलमा हामीले टायर साइज, ग्राउन्ड क्लियरेन्सहरू के कस्तो पाउन सक्छ?
साइड प्रोफाइलको कुरा गर्नुपर्दा चाहिँ यो गाडीमा हजुरले 18 इन्चको टायर साइज पाउन सक्नुहुन्छ विथ अल्लो व्हिल। यसलाई हामीले कभरेज पनि गरेको छ। र साथसाथै हजुरले चार्जिङको लागि पोर्ट चाहिँ हाम्रो यसमा यहाँनिर हजुरले पाउनुहुन्छ with AC and DC charge support.
ए, र यो चार्जिङको पोर्ट देखाइहाल्नु भयो होइन, यसमा चाहिँ चार्जिङको धेरैको चार्ज पनि रहन्छ, कति टाइममा चाहिँ चार्ज गर्न सकिन्छ अनि कुन कुन चार्जहरू सपोर्ट गर्छ यसमा?
यस्तो छ, यसमा हजुरले सपोर्ट गर्ने भनेको एसी चार्ज र डिसी चार्ज दुवै सपोर्ट गर्छ। अब डिसी चार्जको चाहिँ अघि मैले अघि भर्खर पनि कुरा गरेँ, डिसी चार्जमा चाहिँ हजुरको 3C fast charging भनेको छ, यसमा 167 किलोवाट चाहिँ सपोर्ट गर्छ। सो you can get हजुरले 30%देखि 80%सम्म चाहिँ 18 मिनटमा नै चार्ज गर्न पाउनुभयो डिसी चार्जबाट। र एसी चार्जमा चाहिँ हजुरले अब कति किलोवाटले चार्ज गर्नु भएको छ त्यसमा डिपेन्ड हुने कुरा भयो। यो गाडीमा चाहिँ हजुरले 185 mm को ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई अलिकति अफरोड जानको लागि पनि समस्या हुँदैन।
ए, र त्यस्तै हाम्रो रियर पार्ट पनि अलिकति हेरौँ न, पछाडिको भागमा कसरी डिजाइन गरेको छ, पछि हामी इन्टेरियर पनि हेर्नेछौँ।
रिभर साइडको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा हजुरले सेन्टरमा सेम एज अगाडिको जस्तै ब्याच पाउन सक्छौँ डोङफेङको, र माथि हजुरको सार्क फ्यान एन्टेना पनि देख्न सक्छौँ, प्लस विथ रुफ रेल है। त्यसले गर्दाखेरि चाहिँ हजुरको गाडी चाहिँ अलिकति बल्की नै देखिन्छ है यसले गर्दाखेरि पनि। र लाइटको कुरा गर्नुपर्दा चाहिँ ट्रायङ्गुलर पिक्सल टेल लाइट पाउन सक्छौँ। यो भनेको अरूमा भन्दा अलिकति डिजाइन पनि डिफ्रेन्ट छ, यसले गर्दा अलिकति युनिक पनि देख्न सक्छौँ। र साथसाथै यहाँ डोङफेङको हजुरको नाम पनि देख्न सक्छौँ, डोङफेङ भनेर, डोङफेङ भिगो भनेर। र साथसाथै हजुरले ब्याक साइडमा चाहिँ तिनवटा सेन्सर पनि, पार्किङ सेन्सर पनि पाउन सक्नुहुन्छ विथ हजुरको यो बम्परको डिजाइन पनि अलिकति युनिक नै दिएको छ यसमा चाहिँ।
र म्याम, यस्तै गरेर हाम्रो बुट स्पेस कति पाउन सकिन्छ यसमा?
यो गाडीमा चाहिँ हामीले 500 लिटरको बुट स्पेस पाउँछौँ विथ एक्सपान्डेबल चाहिँ 1040 लिटरको पाउँछौँ। त्यो भयो भने स्योर मजाले।
ए, खोलेर हेर्न मिल्छ है, खोलेर हेरौँ। ए, यो दुई स्टेप रहेछ नि त होइन, डबल स्टेप यो।
अघि मैले हजुरलाई भने नि जुन heaven and earth tailgate भनेर, हेभेन भनेको चाहिँ हजुरको यो माथिको पार्ट भयो र अर्थ भनेको चाहिँ हजुरको यो पार्ट भयो, जुन चाहिँ सेगमेन्ट फर्स्ट फिचरमै पऱ्यो हाम्रो। र यसको मुनि हजुरले लगेज पाउन सक्नुहुन्छ। यहाँ टायर राख्नको लागि स्पेसल ठाउँ पनि दिएको छ। हजुरको लगेजहरू प्लस टायरहरू केही छ भने हजुरले यसमा क्यारी गर्न पनि मिल्यो।
ए, स्पेसियस रहेछ होइन?
हजुर, एकदम स्पेसियस छ। यता लाइट पनि पाउनुहुन्छ र तपाईँले यहाँ सामान क्यारी गर्नको लागि 3 लिटर यता 3 लिटर यता चाहिँ हजुरले क्यारी गर्ने एउटा हुक पनि राखिदिएको छ।
ए, यो सिट फोल्ड गरेर पनि स्पेस बढाउन मिल्ने छ कि के छ?
मजाले हजुरको यो सिट पनि कस्तो छ भन्दाखेरि 40-60 हजुरले स्प्लिट गर्न मिल्यो, जुन चाहिँ हाफ हाफ फोल्ड गर्न मिल्यो। जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पछाडि मान्छे एकजना बस्नु भएको केसमा अथवा सामान राख्नु पर्यो भने चाहिँ हजुरले आधै सिटलाई चाहिँ फोल्ड गर्न मिल्छ। अर्को यसको एउटा फाइदा भनेको चाहिँ जस्तै हजुरहरू साथीभाइसँग फ्यामिलीसँग कतै गेट अवे गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने जस्तै यहाँ कप होल्डरको लागि दुईवटा स्पेस दिएको छ र साथसाथै तपाईँले चाहिँ क्याम्पेनहरू जाँदाखेरि चाहिँ यहाँ मजाले बसेर चाहिँ तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। र यो क्लोज गर्नको लागि हजुरले यसलाई यसरी सपोर्ट लिन सक्नुहुन्छ भने यसको लागि यहाँ सपोर्ट लिएर चाहिँ हजुरले क्लोज गर्न मिल्यो। यो गाडीमा चाहिँ हजुरले एकदम युनिक किसिमको चाहिँ प्यानारोमिक सनरुफ पाउनुहुन्छ विथ रुफ रेल। यसले गर्दा चाहिँ गाडीको डिजाइनलाई एकदम बल्की डिजाइन दिइराखेको छ।
म्याम, ओभरअल यसको चाहिँ बाहिरको एक्सटेरियर डिजाइन निकै राम्रो तरिकाले डिजाइन गरेको छ होइन?
हजुर
त्यस्तै इन्टेरियरमा के के पाउन सक्छौँ, range, battery power, motor power डिटेलमा हामी बुझ्नेछौँ।
हजुर हजुर
र अब अलिकति इन्टेरियर पनि हेरौँ न।
हुन्छ, एकचोटि गाडीभित्रै बसेर कुरा गरौँ न त। तपाईँले यो गाडीमा चाहिँ एकदम युनिक डिजाइनको चाबी पाउन सक्नुहुन्छ जुन हजुरहरूले देखिराख्नु भएको छ मेरो हातमा। यसको एक्सटेरियरको बारेमा मैले भने जति इन्ट्रेस्टिङ एक्सटेरियर फिचरहरू छ, यसको इन्टेरियरमा पनि त्यत्तिकै हामीले राम्रो फिचरहरू पाउन सक्छौँ। र यसमा हामीले अर्को एउटा भनेको चाहिँ यो फ्लोटिङ ORVM पनि पाउँछौँ है। फ्लोटिङ ORVM भनेको चाहिँ हजुरको यो जस्ट लुकिङ ग्लास मात्रै हजुरको मुभ हुने भयो, यो तलको पार्ट चाहिँ एज it is जहाँ छ त्यहीँ नै एडजस्ट हुने हो। र यसको इन्टेरियरको चाहिँ एकदम इन्ट्रेस्टिङ फिचरहरू हजुरहरूलाई म देखाउन गइरहेको छु। फर्स्टमा छ हजुरको यो welcome seat. जसरी अहिले मैले ढोका खोल्दाखेरि थोरै सिट ब्याक भयो नि, एडजस्ट भयो नि, हजुर सिटमा बसेर ढोका लक गरिसकेपछि, डोर लक गरेपछि अटोमेटिक थोरै एडजस्ट भएर चाहिँ अगाडि आउँछ। यो भनेको एकदम इन्ट्रेस्टिङ फिचर हो यो गाडीमा चाहिँ। विथ यो भनेको welcome seat भयो, with ventilated and heated seat हो यो। ड्राइभर सिटमा चाहिँ हजुरले तातो चिसो दुवै नै युज गर्न मिल्यो र यसमा चाहिँ हजुरको मेमोरी सिट पनि पाउनुहुन्छ। हजुरले ड्राइभर सिटमा चाहिँ मेमोरी सिट पनि पाउनुहुन्छ। यसको इन्टेरियरको कुरा गर्नु पर्दाखेरि हजुरहरूले यसमा ड्यासबोर्ड चाहिँ एकदम अग्रेसिभ टाइपको ड्यासबोर्ड पाउन सक्नुहुन्छ। हजुरहरूलाई म भित्र बसेर नै देखाउन गइरहेको छु। यो गाडीमा हजुरले स्टेरिङ व्हील पनि एकदम लेदर फिनिस स्टेरिङ व्हील पाउन सक्नुहुन्छ। अब यहाँबाट कन्ट्रोल गर्न मिल्ने हजुरले एडप्टिभ क्रुज कन्ट्रोलहरूको लागि यहाँबाट कन्ट्रोल गर्न मिल्यो, म्युजिकको लागि यताबाट हजुरले कन्ट्रोल गर्न मिल्यो, भोल्युम बढाउने घटाउने फोनहरूको लागि युज गर्न मिल्यो है। अब यो यहाँबाट हजुरले side light indicator, pass light plus wiper controlling चाहिँ हजुरले यहाँबाट गर्न मिल्यो। अब यसमा हजुरले यो गियर सिफ्टिङको लागि चाहिँ यहाँबाट कन्ट्रोल गर्न मिल्यो, जस्तै reverse, neutral, drive plus parking चाहिँ हजुरले यहाँबाट कन्ट्रोल गर्न मिल्यो। हेडलाइट कन्ट्रोल चाहिँ हजुरले यहाँबाट गर्न मिल्छ, जस्तै हजुरलाई कुन आफूलाई कुन उसमा चाहिन्छ त्यो चाहिँ हजुरले यहाँबाट मिलाउन मिल्छ। यसमा डोर ह्यान्डल पनि हजुरले युनिक डिजाइनको पाउनुहुन्छ विथ हजुरले अब यो भनेको डोर अनलक भयो र प्रोक्सिमिटी लक अनलक चारैवटा ढोकामा चाहिँ तपाईँले ड्राइभर साइडबाट कन्ट्रोल गर्न मिल्यो। यो भनेको ORVM तपाईँले यहाँबाट एडजस्ट गर्न मिल्यो। ORVM को लागि पनि कन्ट्रोलिङ भनेको हजुरको ड्राइभर साइडमा नै दिएको छ। अर्को युनिक भनेको यसमा चाहिँ हजुरले यहाँ पनि एउटा लक पाउनुहुन्छ, डोर लक अनलक चाहिँ हजुरले यहाँ मुनि पनि एउटा पाउनुहुन्छ। हजुरले फ्रन्ट लुकमा चाहिँ स्टेरिङको ठ्याक्क अगाडि चाहिँ 8.8 इन्चको डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ। यसबाट हजुरले अब जस्तै हजुरले कुन मोडमा ड्राइभ गरिराख्नु भएको छ, हजुर कतिको स्पिडमा हुनुहुन्छ, जस्तै टायर प्रेसर मोनिटरिङको कुराहरू भयो, हजुरले यहाँबाट पनि हेर्न मिल्यो। ड्राइभर सिट चाहिँ हजुरले 6 वेजमा एडजस्ट गर्न मिल्यो। 6 वेज भनेको चाहिँ अगाडि पछाडि यसलाई इन्क्लाइन गर्ने भयो र अप एन्ड डाउन हाइट पनि एडजस्ट गर्न मिल्यो। हजुरले यसमा वायरलेस फोन चार्जिङ सपोर्ट पनि पाउनुहुन्छ, so you can get easily charge your phone. ठ्याक्क यसको मुनि हेर्नु हुँदाखेरि चाहिँ हामीले कप होल्डर चाहिँ यहाँनिर पाउँछौँ, जुन चाहिँ एकदम युनिक देखाइएको छ यो गाडीमा। साथसाथै हजुरले अर्को एउटा कप होल्डर मैले देखाउन गइरहेको छु, यहाँ एउटा कप होल्डर पनि पाउनुहुन्छ र यसको ठ्याक्क माथि चाहिँ एउटा हजुरले सामान आइदर हजुरको सामान क्यारी गर्नुहोस् अथवा ग्लास होल्डर भनौँ न, स्पेसल्ली चाहिँ यसमा ग्लासहरू हजुरले युज गर्न मिल्यो, राख्न मिल्यो। र साथसाथै हजुरले बिग साइजको चाहिँ एउटा आर्मरेस्ट पनि पाउनुहुन्छ, जसले गर्दा चाहिँ हजुरलाई ड्राइभिङमा चाहिँ एकदम सपोर्ट हुन्छ। यहाँ हात राखेर हजुरले मजाले ड्राइभिङ गर्नु चाहिँ मजाले सक्नुहुन्छ। र you can get storage, यहाँ चाहिँ हजुरले एउटा स्टोरेज पनि पाउनुहुन्छ, आफ्नो सामानहरू, डकुमेन्टहरू केही छ भने हजुरले यसमा पनि क्यारी गर्न मिल्यो। हामीले यो गाडीमा 12.8 इन्चको इन्फोटेनमेन्ट सिस्टम पाउन सक्नुहुन्छ। हजुरले अब सबै कुरा कन्ट्रोलिङ गर्ने चाहिँ यहीँबाट कन्ट्रोल गर्न मिल्यो। त्यसमा चाहिँ अब यहाँबाट जाउँ, हामीले इजिली यसबाट के गर्न मिल्यो भन्दाखेरि कलहरू, जस्तै यसमा हजुरले कार प्ले पनि यसमा इनबिल्ड नै छ। तपाईँले यहीँबाट हजुरको कार कनेक्ट गर्नुभयो भने फोनसँग सिङ्क्रोनाइज हुने भयो। त्यसले गर्दाखेरि हजुरले फोनमा जुन जुन एपहरू युज गर्नुहुन्छ, सो हजुरले you can get easily के यहाँ नै पाउनुहुन्छ। जस्तै मल्टिमिडियाको कुराहरू, ब्लुटुथ कनेक्टको कुराहरूदेखि लिएर कलहरू रिसिभ गर्ने फोनहरूकोदेखि लिएर हजुरले सबै कुराहरू चाहिँ यहीँबाट नै कन्ट्रोल गर्न मिल्यो। 360को कुरा, एसी कन्ट्रोलिङ, जस्तै एसी कन्ट्रोलिङ हजुरको यो जुन अघि मैले सिट चाहिँ ड्राइभर सिट भेन्टिलेटेड र हिटेडको कुरा गरेँ, तपाईँले यहाँबाट चाहिँ मजाले यसलाई चाहिँ युज गर्न मिल्यो। यो भनेको भेन्टिलेटेड भयो, यो भनेको हिटिङ। हजुरले आफूलाई कुन टेम्परेचरमा चाहिन्छ त्यो अनुसार यहाँबाट सबै सेट गर्न चाहिँ मिल्यो। यसमा हजुरले 360 डिग्री क्यामेरा पाउनुहुन्छ, जस चाहिँ अब यहाँबाट कन्ट्रोल गर्न मिल्यो। जस्तै यो भनेको चाहिँ तपाईँले वाइल ड्राइभिङ, जब ड्राइभ गर्दाखेरि चाहिँ तपाईँले अब कुन साइड काट्नु भएको छ, जस्तै साइड लाइट बाल्दा अथवा टर्निङ गर्दाखेरि चाहिँ हजुरले कुन साइडमा टर्निङ गर्नुभएको छ त्यो साइडको चाहिँ मजाले हजुरलाई देखाइदिन्छ। त्यो भयो भने साँघुरो बाटोहरूमा ड्राइभ गर्दाखेरि पनि हजुरलाई ग्याप कति छ त भनेर हजुरले यहीँबाट हेर्न मिल्यो। जस्तै हजुरले 3D view पनि युज गर्न मिल्यो है। जस्तै अब यो भनेको हजुरको गाडी कहाँनिर छ, जस्तै हजुरले पोजिसनहरू अगाडिबाट, फ्रन्टबाट भयो, ब्याकबाट, साइडबाट, तपाईँले माथिबाट, यो चाहिँ सबै हजुरले आफ्नो गाडीलाई चाहिँ मजाले हेर्न मिल्यो। यसमा हजुरले voice control for car and mobile operation त्यो पनि पाउनुहुन्छ। हजुरले एकचोटि आफ्नो फोनसँग ब्लुटुथ कनेक्ट गरिसकेपछि चाहिँ तपाईँले आफ्नो फोनबाट भन्दा पनि तपाईँले यो भोइस कमान्डबाट चाहिँ हजुरले सबै कुराहरू चाहिँ यहाँबाट युज गर्न पनि मिल्यो। हजुरले door panel music sync with ambient light भनेको छ। यसमा चाहिँ के छ भन्दाखेरि हजुरको म्युजिक अनुसार चाहिँ यो लाइटहरू पनि चेन्ज हुन्छ कि। यो भनेको चाहिँ एकदम युनिक फिचर पनि हो। जस्तै हजुरले आफ्नो म्युजिक अनुसारको चाहिँ कलरहरू चेन्ज हुने भयो कि यसमा चाहिँ। यो गाडीमा चाहिँ हजुरले चारैवटा विन्डोमा चाहिँ वान टच एन्टिपिन्स पाउनुहुन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि हजुरको इन केस केही गरी अटोमेटिक डोर माथि सरिहाल्यो भने पनि हजुरको हात चाहिँ च्यापिने डर भएन। रियर सिटमा चाहिँ हजुरले एकदम कम्फर्टेबल्ली बस्नको लागि चाहिँ यहाँ एकदम ठुलो साइजको चाहिँ हजुरले लेग रुम पाउनुहुन्छ। हेडरुम त्यस्तै गरी हजुरको माथि हाइट एकदम हाइट धेरै हुनेहरूको लागि पनि हेडरुम मजाको दिएको छ। साथसाथै तपाईँले यहाँ आर्म रेस्ट पनि दिएको छ विथ कप होल्डर। तपाईँले यहाँ पानी अथवा आइदर कफी, आफ्नो ड्रिङ्क्सहरू चाहिँ हजुरले यहाँ पनि राख्न मिल्यो। र हजुरले यहाँ पाउनुहुन्छ एउटा AC vent, rear AC vent पनि राखिदिएको छ। साथसाथै हजुरले टाइप सीको चार्जर पनि पाउनुहुन्छ र यहाँ सानो साइजको एउटा स्टोरेज पनि छ। र यो हजुरले डोर प्यानलमा चाहिँ अघि मैले कुरा गरेँ, यो हजुरले जुन म्युजिक अनुसारको चाहिँ आफ्नो यो कलरहरू पनि चेन्ज हुन्छ यो डोरमा चाहिँ। यो पनि एकदम युनिक डिजाइनको राखिदिएको छ। रियर सिटमा चाहिँ हजुरले आइसोफिक्स पनि पाउन सक्नुहुन्छ है। यो गाडीको सेफ्टी फिचरमा कुरा गर्नुपर्दा चाहिँ हामीले एडास लेभल 2 फिचर पाउँछौँ, ABS, EBD, traction control, hill hold assist with 6 air bag, 6वटा air bag, अनि हामीले यसमा अटो होल्डको फङ्सन पनि पाउँछौँ। यो गाडीको फर्दर इन्फर्मेसनको लागि चाहिँ हजुरले हाम्रो नक्साल नागपोखरीमा रहेको नामीको सोरुममा भिजिट पनि गर्न सक्नुहुन्छ। लोकेसन हाम्रो नागपोखरी गणतन्त्र पार्कको अपोजिट साइडमा रहेको छ। हजुरले तल दिएको डिस्क्रिप्सनको नम्बरमा चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।
र फाइनल्ली नामी भिगो यो नाडा अटो सोमा लन्च पनि भइसकेको छ र धेरैलाई जिज्ञासा पनि हुनसक्छ यसको मूल्य चाहिँ कति होला भनेर। यसको मूल्य चाहिँ कति छ त म्याम? हामीले रिभ्यू त गरिसक्यौँ होइन, लन्च पनि भइसकेको छ र प्राइसको धेरैको चासो पनि रहन्छ, कति छ?
हजुर, अब यस्तो छ, अहिले हामीले नाडा अफरमा चाहिँ यो गाडीको स्टार्टिङ प्राइस 3899मा लन्च गरेको छौँ। त्यसमा हजुरले नाडा अफरमा 1 लाख डिस्काउन्ट पाउनुहुन्छ, 3799 भयो। र टप मोडलको कुरा गर्नु पर्दाखेरि 4199मा हजुरहरूले 1 लाख डिस्काउन्ट पाउनुहुन्छ, 40,99,000, जुन चाहिँ हामीले एक्सपेक्ट गरेको भन्दा एकदम एग्रेसिभ प्राइसमा चाहिँ लन्च भएको छ यो गाडी।
ए, त्यसमा के छ फाइनेन्स, एक्सचेन्ज, अरू सुविधाहरू के के प्रोभाइड गर्नुभएको छ, आफ्टर सेल सर्भिसहरू के छ?
यसमा यस्तो छ, फाइनेन्सिङको पार्टमा हजुरले मजाले फाइनेन्स गर्न मिल्यो। फाइनेन्सिङको कुराहरू साथसाथै एक्सचेन्ज, हजुरले एक्सचेन्ज आफ्नो गाडी एक्सचेन्ज गरेर चाहिँ यो गाडीहरू पनि लैजान मिल्यो। आफ्टर सेल सर्भिसको लागि अलरेडी एमएडब्लूको सर्भिस नेटवर्कहरू अलरेडी इस्टाब्लिस छ, त्यो पनि हजुरहरूले चाहिँ युटिलाइज गर्न मिल्यो।
हजुर हुन्छ, यो गाडीको बारेमा बुझ्ने अवसर दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.